दसैँ विशेष कुराकानीमा यहाँलाई स्वागत छ वडाध्यक्षज्यू।
हस्, धन्यवाद हजुर।
यसपालिको दसैँ वडाध्यक्षज्यूको कसरी मनाउने तयारीमा हुनुहुन्छ?
दसैँ अब यसो अब देवीको मन्दिरहरू जाने, अब यसै अब ससुराली पनि त्यहाँ जानु छ, धेरै वर्ष भयो टिका लाउनु नपाएको यसपालि।
दसैँ चाडपर्वहरू विगतका दिनमा र अहिलेको यो समय परिस्थितिमा चाहिँ मनाउने भिन्नता तपाईँले कसरी सोच बढाइरहनु भएको छ?
अब भिन्नता भन्दाखेरि पनि अब दसैँ चाहिँ आफ्नो औकात अनुसारको मान्नु होला भन्ने म सन्देश दिन चाहन्छु।
जेनजी आन्दोलनको घटना त देशव्यापी भयो, यस वडामा पनि पक्कै पनि प्रभाव परेकै छ।
यस वडामा पनि भयो। अब सामानहरू चाहिँ बाहिर लगेर जलायो, तोडफोड गर्यो। यहाँ बिल्डिङ पनि अब सबै प्रायः जस्तो सबै सिसाहरू फुटाएको छ। अब आन्दोलन त अब उहाँहरूको आन्दोलन त राम्रै हो, यो भ्रष्टाचार विरुद्ध हो, तैपनि अब तोडफोड गर्ने चाहिँ अलिकति नहुने थियो हाम्रो वडामा। त्यही भएर अलिकति तोडफोडले चाहिँ अलिकति समस्या परेको छ हामीहरूलाई। अनि हाम्रो भित्र चाहिँ अब यहीँको गाउँले केटाहरूले चाहिँ भाइहरूले चाहिँ भित्र आगो लगाउनु दिएन। भित्र आगो लगाएको झन् अझ धेरै क्षति हुन्थ्यो। त्यति।
यो अहिले जुन किसिमको घटना घट्यो, जुन यो घटना यस वडा मात्र होइन देशभरि नै भयो, तपाईँ आफै पनि यस वडाको जनप्रतिनिधि हुनुहुन्छ। यो घटनाको समग्र एउटा परिस्थिति हेर्दा तपाईँले आफूले महसुस गरेको कुरा के लाग्छ? यो घटना यसरी हुनुमा युवा पुस्ता यसरी जागृत भएर यसरी सडक उत्रेर एउटा नेता होइन एउटा संरचनामाथि यस्तो किसिमको विध्वंससहितको एउटा सङ्घर्ष बाहिर आउनुमा के जस्तो लाग्छ?
अब यसमा अब नेताहरूको पनि गल्ती होला यहाँनिर धेरै। अब यो भ्रष्टाचार धेरै भइरहेछ, अब हामीले देखेका छौँ। अब घर घरमा त्यत्रो पैसा पनि जलेको पनि देख्यो। त्यसले गर्दाखेरि अब यो आन्दोलन यो भ्रष्टाचार विरुद्ध गर्ने थियो, अब जेनजी पुस्ताहरूले गर्नुभयो। तर यो तोडफोडमा चाहिँ अलिकति आफ्नो तोडफोडमा चाहिँ अलिकति यस्तो नगर्दै भए चाहिँ हाम्रै राष्ट्रको हो क्षति भइरहेछ, त्यो चाहिँ अलिकति नराम्रो भयो जस्तो लाग्छ मलाई।
नेतृत्व गर्ने नेताको कमी कमजोरी यहाँ तपाईँले महसुस गर्नुहुन्छ? यसरी बाहिर आउनुमा युवा शक्तिको एउटा यस्तो एउटा भित्रको चाहिँ एउटा भय प्रकट गर्नुसम्म बाहिर आउनु भनेको हामीले नेतृत्व गरेको शासन पद्धति भनौँ, हामीले आफ्नो स्थानीय तह जसरी आफू तपाईँ अब यहाँको एउटा स्थानीय तहको सरकार हुनुहुन्छ, यसरी चलाइरहँदा मैले एउटा सामान्य एउटा सेवाग्राहीदेखि लिएर एउटा जनतासम्म मैले दिने सेवा सुविधाहरू कि मैले सही ढङ्गले नगरेको भएको कारण यस्तो खालको विध्वंस खालको आवाज उठ्नु होइन, सङ्घर्ष उठ्नु जस्तो लाग्छ तपाईँलाई?
हाम्रो यहाँ यो ब्रान्च लेभल हो, हामी त वडा लेभल हो होइन।
त्यही त स्थानीय तहबाट तपाईँले कुराकानी गरेँ।
यो यस्तो छ। अब त्यो त्यस्तो गर्नु चाहिँ अलिकति उ थिएन। अब उहाँहरूको माग अब यो जस्तो यो फेसबुक के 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 ट्विटर के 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 भन्छ नि, त्यो सामाजिक सञ्जालहरू चाहिँ को बारेमा चाहिँ उहाँहरूले कुरा उठाएको थियो। पछि अब यो गएर अब विध्वंसतिरै लागेछ। अब भयो, अब त्यस्तो के भयो के भयो, अब उहाँहरूको जेनजी मात्रै पुस्ताहरूले त यो गर्ने त अलिकति उहाँहरूको आँट पनि थिएन किन, यो बिचमा कोही घुसेर यस्तो भयो कि नेपालमा भन्ने जस्तो लाग्छ मलाई।
तपाईँ भनेपछि यो पुस्ता जेनजी पुस्ताले गरेको होइन, यसको एउटा चाहिँ नाममा चाहिँ बाहिरी तत्त्व केही यसमा चाहिँ संलग्न छ भन्ने यहाँ आशा।
संलग्न भएको जस्तो देखियो कि
यस वडाको यहाँ आफै पनि जनता भएको हिसाबले अहिले
हाम्रो यहाँबाट दिने अब सेवा सुविधा त हामीले सबैलाई दिइरहेको छ, एकै नास सबैलाई एकै नासले दिइराखेका छौँ। तर वडामा आएर त्यस्तो यो वडालाई भन्दा पनि हाम्रो त राष्ट्रलाई नै घाटा हुने काम भयो नि त। अब जस्तो यहाँको वडावासीलाई झन् सबै कुरो हुने उहाँहरूको व्यक्तिगत घटनादेखि मृत्युसम्मको सिफारिस शुद्ध अब कहाँ कहाँ हुन्छ सबै जलेको छ यहाँ त। त्यस्तै गर्नु नहुने थियो जस्तो लाग्छ मलाई। अब हाम्रो सिसी क्यामेराहरूबाट त सबै मान्छेहरू को को आयो, को कोले यहाँनिर के के गर्यो भन्ने कुरो सबै देखिन्छ। अब यो चाहिँ अब देशले नै अब त्यस्तो खालको क्रियाकलाप गर्ने मान्छेहरूलाई अब दण्ड गर्ने, सजाय गर्ने त देशले गर्ला। हामीले अब वडाबाट त के गर्नु, वडाबाट त हामीले सेवा सुविधा त राम्रै दिइरहेको थियो।
तोडफोड हुनु एउटा परिस्थितिले एउटा गराएको अवस्था छ। यस वडाको तपाईँ यहाँले आफैले यहाँको विवरण हेर्दाखेरि मोटामोटी क्यालकुलेटको हिसाबमा चाहिँ क्षतिको विवरण तपाईँको आँकडाले कतिसम्म बनायो होला?
यस्तो छ, हाम्रो क्षतिको विवरण चाहिँ हाम्रो सरजमिन मुचुल्काहरू पनि प्रहरीसहित राखेर गरेको छ। 2 करोडको चाहिँ यहाँ हाम्रो यो वडामा मात्रै 2 करोडको क्षति भएको छ।
यस वडा मात्र के के भित्र, त्यो भित्र के के पर्यो सामान चाहिँ?
अब यहाँ सामान त कम्प्युटर, प्रिन्टर यो सबै परिहाल्यो, त्यो सबै पछारेर कामै नलाग्ने भएको छ। अब सिसी क्यामेराहरू सबै ठाउँमा यो वडालाई गर्ने गरेर राखेको थियौँ। देखिने गरेर त्यो सिसी सवारी साधन 2टा मोटरसाइकल चल्यो, अनि अरू सबै कागजपत्र अनि यो सबै अब यो भत्काइरहेछ, झ्यालहरू सिसाहरू भत्काइरहेछ।
सवारी साधनको विषयमा के छ?
अब जस्तो यो के भन्छ त्यसलाई, हाम्रो सबै साउन्ड सिस्टमहरू पनि राखेको थियौँ हामीले, हलको लागि पनि राखेको थियौँ। टेबल कुर्सी कुनै कुनै त टेबल कुर्सी हामीले टेबलहरू कुर्सीहरू दिनै पनि बाँकी थियो कुनै एउटा संस्थालाई, कुनै उसलाई, त्यो पनि सबै नष्ट, भित्रबाट झिकेर सबै बाहिर जलायो। त्यो भित्र चाहिँ अलिकति बाल्न चाहिँ दिएन, आगो लगाउनु दिएन यहाँको भाइहरूले।
घटना भएको समय हिसाबले अब अहिले तपाईँ यहाँ हामीले भेट्दाखेरि यो सामान्य भयो भने मैले अब आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ अथवा मैले सेवा सुविधा मैले आफ्नो तर्फबाट गर्नु भन्ने खालको सोचले यहाँबाट भएको सेवाहरू चाहिँ कहिलेदेखि लाग्नुभयो?
हामी त यो 2-3 दिनपछि त हामी यहाँ सुरु भइहाल्यो, सबै सरसफाइ गऱ्यौँ। अलिअलि अझै बाँकी छ, सिसाहरू थुप्रो अझै बाँकी छ, एक ठाउँ थुपारेर राखेको छ। घटना अब त्यो हामीले चाहिँ अब केही पनि थिएन हामीसँग, त्यो कागजमा पहिला जस्तै हातले लेखेर भए पनि हामीले सिफारिस
भनेपछि अहिले हस्तलिखित प्रक्रियाको कामबाट जसरी सम्भावना त्यो
सुरु भयो। अस्ति भर्खर हामीले शुक्रबार चाहिँ अब यो प्रिन्टरहरू, कम्प्युटरहरू चाहिँ ल्याएर अहिले काम सुरु चाहिँ अहिले चाहिँ ऊबाटै गर्छ हामी।
घटना जुन 23-24 को घटना भयो होइन, त्यो घटनाको समय अवधिमा तपाईँ कस्तो कहाँ के गर्दै हुनुहुन्थ्यो?
म त 23 गते ठ्याक्कै बुवा पनि बिरामी हुनुहुन्थ्यो। बुवा 20 गतेतिरै जानुभएको थियो काठमाडौँ, प्रेसरको मुटुको प्रब्लम छ बुवालाई। त्यो भएर म 23 गते चाहिँ बिहान यहाँबाट म 8 बजे नै हिँडिसकेको थिएँ काठमाडौँ बुवाको उपचारको लागि, त्यहाँ रिपोर्टहरू लिनु थियो। पछि म काठमाडौँ गएपछि पो थाहा पाएँ त मैले, दिउँसो अब फेसबुक हेर्दाखेरि सबै थाहा पाइहालेँ।
अब यो वडा कार्यालयको तोडफोडको कुरा तपाईँले बताउनु भयो, यहाँको आफ्नै निजी घरको सरसम्पत्तिमा त कस्तो के सामान्य नै देखियो, त्यस्तो केही भएन अथवा के छ, छेड प्रकट भयो कि भएन?
हाम्रो पनि अब यहाँनिर मेरो घरमा चाहिँ यो ढलकको वडा अध्यक्ष घर पनि जलाउनुपर्छ भन्ने कुरो यहाँ हल्ला भएछ। हल्ला भएपछि अनि त्यहाँको बुढोपाकाहरूले चाहिँ त्यो घर ढलकले बनायो कि बाबुआमाले बनायो त्यो पहिला बुझ, अनि मात्रै तिमीहरूले त्यहाँ हात हाल भन्ने कुरो गरेपछि उनीहरू फर्केर गएछ।
भनेपछि आक्रोश तपाईँको आफ्नो निजी घरसम्म पनि त्यो खालको चाहिँ बाहिर आयो।
त्यस्तो खालको कुरो आयो।
अब यो घटना यो एउटा पुस्ताले गरिरहँदाखेरि तपाईँले पनि थोरै आफ्नो आशय प्रकट गरिसक्नु भएको छ कि यसमा जेनजीको नाममा केही बाहिरी तत्त्व पनि समावेश भएको हामीले केही एउटा महसुस गर्नु भन्ने कुरा भन्नुभयो।
त्यो
अहिलेको घटना युवा पुस्ताले एउटा यसरी बाहिर एउटा सरकारप्रति, एउटा नेताप्रति होइन, एउटा स्थानीय तह होइन, सबैले एउटा टार्गेट गर्नु, देशमा व्याप्त भ्रष्टाचार, सुशासन कायम नहुनु, यस्तो आवाज उठाइरहँदा यो माग र विषयमा तपाईँ उहाँले गरेको माग विषयहरू राइट तहमा ठिक हो भन्ने जस्तो लाग्छ कि होइन, यो होइन जस्तो लाग्छ?
उहाँहरूले माग चाहिँ एकदम राम्रो हुनु जरुरी थियो उहाँहरूको।
यो हुनु जरुरी थियो।
तर बिचमा पसेर कुनैले यस्तो गरेर कुनै तत्त्वहरू पसेर यो चाहिँ यो देशकै सम्पत्तिहरू हेर्नु न, अब सिंहदरबार जलिरहेको छ, त्यो त हाम्रै सम्पत्ति हो नि त, त्यो त त्यस्तो खालको कामहरू चाहिँ बाहिर त्यही तत्त्वहरू पसेर गर्न सकेको गरेको हुनसक्छ जस्तो लाग्छ।
अहिले पनि आन्दोलन नै हुन्छ, जेनजी पुस्ता कि उहाँ अझै पनि मागको विषयमा यो कुरा भएन भनेर अझै पनि सडकमै हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँ के भन्न चाहन्छ? अब अन्तरिम संविधान गठन भएन, एउटा यो कामको सरकारले केही एउटा लिइरहेको गति लिइरहेको छ, अझै पनि के युवा पुस्ता नै सडकमै हुनुहुन्छ, त्यही नै उमेरका हुनुहुन्छ,
त्यही त उहाँहरूकै अब जेनजीकै नेतृत्व गर्ने मान्छेहरूले नै उहाँहरूलाई बोलाएर उहाँहरूले नै पद भार त उहाँहरूले नै सिफारिस गर्नुभएको छ नि त यसमा त। त्यो चाहिँ अब उहाँहरूले सिफारिस गरेको मान्छे फेरि भोलि आएर दुई तिन दिनमा त्यस्तो चाहिँ नगर्नुपर्ने हो। अहिले पनि फेरि धेरै हल्ला चलिरहेको छ फेरि यहाँ।
के भन्न चाहनुहुन्छ उहाँ जो आन्दोलनमा बसिरहनु भएको भए पनि?
अब होइन, उहाँहरूको यो आन्दोलन चाहिँ उहाँहरूको माग अनुसारको चाहिँ उहाँहरूको आन्दोलन गर्नु राम्रो हो। देशमा यो भ्रष्टाचार न्यूनीकरण गर्नै पर्छ। यो भ्रष्टाचारले गर्दाखेरि हाम्रो देश धेरै पछाडि परिसकेको छ। त्यसको लागि चाहिँ उहाँहरूको आवाज एकदम राम्रो हो, माग सही हो।
अन्तमा यस वडावासीलाई तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि भएको हिसाबले यसपालिको चाडपर्व कसरी मनाउँदा ठिक हुन्छ, यहाँको तर्फबाट सन्देश के राख्न चाहनुहुन्छ?
अब यसपालिको चाडपर्व अब आफ्नो कक्षा अनुसारको मनाउनु होला भन्न चाहन्छु। र अन्तमा अब यो 2082 सालको विजयदशमी, तिहार, छठ, यहाँ छठको चाहिँ सम्पूर्ण वडावासीहरू लगायत विभिन्न देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यो बडा दसैँ, तिहार, छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, यहाँलाई हाम्रो चाडपर्व विशेष कुराकानीमा यहाँको साथ र समयको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।